चाहिँ दुमदुम हेरिहाल्नुहोस् हो। हरियो है। अर्ग्यानिक सब्जीहरू लु हेर। पालकको साग 36 50 है। यो खोर्सानी बिक्री भयो। म घाँस ल हो, आज भने चाहिँ बिहान बिहानै पानी आउनु थाल्यो, सुरु भयो ल। यहाँ चाहिँ रन्जुले लुगा धोएर सुकाएको थियो, अब यो सुकेको छैन, भिज्छ। हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र आज भने चाहिँ बिहान बिहानै पानी आउनु थालिसक्यो है। म चाहिँ घाँसतिर हिँड्न आँटेको थिएँ र रन्जुहरू चाहिँ आज जङ्गल बाख्रालाई घाँसमा लिनु जान्छु भनेर गएको थियो है। जस्ट गएको उनीहरू अलिक पर मात्रै पुगेछ होला, पानी पर्नु स्टार्ट भयो। अब चाहिँ बिजोक हुन्छ होला है। म पनि घाँस काटेकै छुइनँ, बारीमा घाँस काट्नुको लागि चाहिँ घर सफा गरेर चाहिँ अब हिँड्नु आँटेको थिएँ है। र पानी पर्नु सुरु भइसक्यो हो, निकै जोडले नै आउने रहेछ पानी है। परबाट चाहिँ सुवा गरेर आउँदैछ। अब घाँसहरू काट्नु पनि देला जस्तो छैन है, बिजोक पार्ला जस्तो छ। बिहानै पानी आउनु थाल्यो। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। पानी आएर पनि रह्यो लु, हल्का पानी आयो एकछिन, बाटो चाहिँ भिजायो, शीतै शीत पार्यो। अब घाँस काट्नु चाहिँ रिस उठ्दो बनायो नि त, शीतै शीत बनाएको छ। अब हो कसरी घाँस काट्नु पर्ने हो। अब चाहिँ घाँस लिनु जाने हो। पानी चाहिँ शीत मात्रै पारिराखेर गयो, फेरि पनि सिमसिम सिमसिम आउँदैछ हो, शीतै पार्नु होला। जङ्गल जानेहरूलाई चाहिँ भिजाए अलिअलि भए पनि। अब बारीबाट घाँस लिएर आउँछु म चाहिँ हो। सिमसिम सिम पानी आइरहेको छ अहिले चाहिँ है। घरि घाम लाग्छ, घरि पानी आउला जस्तो हुन्छ। टमाटरको बिरुवा चाहिँ सर्यो है, हाम्रो अस्ति रोपेको सबै हो, हरियो फर्किसकेको छ, सर्यो। अब चाहिँ भनेदेखि सबै मजाले। ल अहिले भने चाहिँ घाम पनि लाग्यो है, भारी पनि पुग्यो, मजाले घाम लाग्दैछ अहिले चाहिँ हो। अब चाहिँ लिएर जाने। फेरि दिन धुमेर आयो। म चाहिँ घाँस ल्याएर बाख्रा गाईलाई हाली पनि दिएँ है। अब चाहिँ गएको एकछिन बारीमा खाना पकाउन्जेलसम्म है। यो चाहिँ मजाले गोडगाड बनाएर मजाले सफा बनाइदिएको छ। अब यो कुहिएपछि चाहिँ यहाँनिर पनि के अरे खोर्सानी नै लगाइदिनु पर्ने है। यो मकैको बिचबिचमा यो मकै निक्लेपछि खोर्सानी पनि राम्रै भइहाल्छ। यस्तो भइरहेको छ मौसम चाहिँ अहिले। अब चाहिँ धान चामल सेतामै देख्न थालेँ मकैको पनि। आज चाहिँ यो यहाँको सफा गरिदिने, तल्लो सफा गरिदिने है। तल्लो अलिकति छ, यहाँको सफा गरिदिने हो। ल अब चाहिँ म चाहिँ यहाँनिर पाल्की है गोडेर चटक्क बनाइदिनु पऱ्यो खाना पकाउन्जेलसम्म चाहिँ। पालकको साग चाहिँ अब पुरै यहाँ उयसले उयो गरेको छ नि त, ढाकिसकेको छ। यसलाई चाहिँ मजाले गोडगाड बनाइदियो भने चाहिँ अलिकति मजाको भएर आउँछ। कति चाहिँ अलिकति पालकको साग पनि उक्लिँदैछ। कस्तो मजाको भएको छ हेर्नु न, दामी एक नम्बर छ साग चाहिँ। यसलाई चाहिँ गोडिदियो भने चाहिँ पिल्सिँदैन, नभए चाहिँ पानीले पिल्साएर यसको बेहालत बनाइदिन्छ है। अब चाहिँ खानु खानु बेला पनि भइसकेको रहेछ पालक चाहिँ। अलिकति बाक्लो भयो कि जस्तो पनि लाग्दैछ मलाई यो, किनभने पत्ता अलिक खिनौटे भएर आएछ हौ। नभए भने चाहिँ यति बेला पत्ता अलिक मोटेर आउनुपर्ने, साह्रै खिनौटे। बिचबिचमा चाहिँ धनियाँ पनि छ है। अब बिचबिचको चाहिँ उखालेर खाँदा हुन्छ कि जस्तो लाग्दैछ मलाई यो पालकको साग पनि। गोड्दै गोड्दै जाँदा त पालक पनि बाक्लै देख्न थालेँ मजाको है। अब चाहिँ यो त खाने बेला चाहिँ भएछ, अब चाहिँ खाँदा हुने रहेछ अब चाहिँ पालक। अब यता गोड्दैछु, 1 2 3 4, चार ड्याङ छ अब गोड्नु। झारले चाहिँ सबै पिल्साइदिन्छ, झार चाहिँ निकालिदिनु पायो भने चाहिँ। भित्रभित्र एक दुईवटा धनियाँ पनि छरिएको थियो, धनियाँ पनि पलाउँदो रहेछ। ए भित्रभित्र चाहिँ धनियाँ छ, अलिकति खानु लानु पऱ्यो घरमा, खाना खानु बोलाउँदैछ। खाना खाएर चाहिँ आएर त्यहाँदेखि चाहिँ फेरि गोडिदिनु पर्ला। मसिनो छ धनियाँ चाहिँ, तर यतिको चाहिँ खानु दामी हुन्छ हौ। यस्तो मसिनो छ है। अब चाहिँ यहाँनिर 3 ड्याङ मात्रै रहेको छ गोड्नुको लागि। र घरमा चाहिँ खाना पनि पाकेर ठिकै है, रन्जुले खाना खानु पनि बोलाउँदैछ, खाना खानु गएको धनियाँ पनि अलिकति लिएर है। खाना खाएर आएर चाहिँ त्यहाँदेखि त्यो गोड्ने, त्यहीँ माथिको मकैहरू पनि टाकटुक गोडगाड बनाइदिनुपर्छ आज चाहिँ भनेको। हेरौँ गोडेर फेरि भ्यायो भने चाहिँ अलिकति खोर्सानी फेरि रोपिदिनुपर्छ आज पनि। खोर्सानी चाहिँ भट्टाभट भट्टाभट रोप्ने बेला चाहिँ भएको छ हो, रोपिदिनु पर्छ। म चाहिँ लागेँ यहाँनिर फेरि मकैबारी सफा गर्नु है, यो झारलाई सफा गरिदिने। यहाँ त तल्लोपट्टि अलिकति छ, अब अघि रहेको पालकको साग चाहिँ अहिले गएर सफा गरिदिन्छु हो। अहिले चाहिँ फिलहाल घाम लागिरहेछ है, र हल्का हावा चलेकोले चाहिँ अलिकति शीतल छ। अनि अहिले चाहिँ गरम चाहिँ धेरै नै बढेको छ हाम्रोतिर पनि, निकै गरम भएको छ। घाम लाग्दा त बाहिर निक्लेर काम गर्नु पनि साह्रो साह्रो पर्ने खालको भइरहेछ है। यो मकै चाहिँ टाकटुक सफा गरिदिनु पायो भने चाहिँ झारहरू त्यहीँ चाहिँ अलिकति मट्याएर पनि मट्टेलो दरिलो पनि हुन्छ होला सायद है। झारबाट निकाल्यो भने चाहिँ प्रायः प्रायः चाहिँ धान चामल आइसकेको छ। अब यसको बिस्तारै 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 है जुङ्गा के अरे घोगाहरू पनि निक्लिनु सुरु हुन्छ होला अब चाहिँ। आज भने चाहिँ मैले यो खोर्सानी पनि गोडिदिएँ, उताको मकै गोडिसकेर है। यो खोर्सानी रहेको खोर्सानीलाई मजाले गोडेर चट्टै बनाएको छु है। खोर्सानीको बिरुवा चाहिँ अब फटाफट रोप्ने बेला भएको छ है। रोप्नु चाहिँ अब घरको पनि रोप्दैछु, रोप्नु चाहिँ हो। यस्तो मजाको हल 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 भएको छ है। अब चाहिँ अलिकति शीतल भए म चाहिँ यहाँ रहेको अब यो पालकको गोडिदिन आएको है। यहाँ रहिरहेको छ अलिकति, त्यो गोडगाड बनाइदिन्छु। अब पालकको साग भने चाहिँ यत्तिको मजाको आएको छ है। अब चाहिँ खानुपर्ने बेला भएछ। यता पनि टक्कै गोडिदिइसकेको छु, गोडेर चाहिँ सक्नु आँटेँ मैले चाहिँ हो। ए ढाड पनि दुख्यो मेरो चाहिँ। अहिले भने चाहिँ मैले चाहिँ पालकको साग पनि गोडिदिइसकेको छु है। अनि आज चाहिँ मकै चाहिँ ट्याक्क गोडिसक्नु पाइनँ, आज रन्जु आएन, रन्जु चाहिँ घरमा काम परेर है। अनि मैले चाहिँ माथि एक गरा मकै गोडेँ, अनि साथमा चाहिँ यो पालकी चाहिँ अब पालक चाहिँ पुरै झारले छोपिसक्यो नि त, पिल्सिन्छ पानी आयो भने है। खाने बेला पनि भइसक्नु आँटिसकेको छ अब चाहिँ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यो पालक गोड्नुपट्टि लागेँ है। र अब चाहिँ घरमा गएर फेरि घाँसहरू काटेकै छैन है गाईलाई बेलुकाको लागि। काट्नु चाहिँ काटिरहेको छु, लिएर जानुपर्ने छ है। अनि अब चाहिँ घरतिर लागेको, घरमा गएर चाहिँ पहिला नुहाइधुवाइ गर्नुपर्ने छ। म चाहिँ आज चाहिँ मजाले त्यहाँदेखि चाहिँ फेरि गाईलाई घाँस टक्क लिएर जानु पर्ला। मुला गोडेर चाहिँ यत्तिको चाहिँ मजाको आइसक्यो यतातिर पनि। हिजो चाहिँ यहाँनिर गोडेर चाहिँ मजाले अब यो चट्टै कुहिसकेपछि चाहिँ यहाँनिर पिच खनेर त्यहाँदेखि चाहिँ फेरि खोर्सानी लगाइदिनुपर्छ हो। यहाँनिर चाहिँ इस यस्तो मजाले चाहिँ सबै झार निकाल्दैछु हिजो चाहिँ। अब यो बिचमा चाहिँ फेरि खोर्सानी खनेर चाहिँ लाउनुपर्छ। मकै चाहिँ राम्रो आएको छ। बिचमा चाहिँ टक्कै खोर्सानी खनेर लगाइदिएपछि चाहिँ त्यहाँदेखि यो मकै अलिक छिपिन्छ। मकै छिपिसकेपछि चाहिँ त्यहाँदेखि यसको पात काटिदिनुपर्छ है। त्यहाँदेखि चाहिँ खोर्सानीलाई खुल्ला हुन्छ र खोर्सानी पनि मजाले आउँछ हो। पुरै चेन्ज पो गर्दैछ त यहाँनिर त। ल है, यो अर्ग्यानिक सिमी हेरिहाल्नुहोस् नि। यो चाहिँ भोलि रम्फू आउँछ है। यति बेला पनि फल्छ है सिमी चाहिँ दामी यहाँनिर हो, एकदमै दामी छ। लु हेरिहाल्नुहोस्, हरियो है, दामी छ है। ल यो चाहिँ अर्ग्यानिक, भोलि यो रम्फू आउँछ। यो सिमी चाहिँ रम्फू व्यापारीहरू छ नि त हाम्रो गाउँमा चाहिँ हो। यस्तो मजाको गर्छ सिमी चाहिँ। र रम्फूमा चाहिँ यस्तो पनि आउँछ, हेरिहाल्नुहोस् है, धनियाँ है, बिटा बिटा बनाएर, के अरे पदिना, धनियाँ पनि छ छन् चाहिँ, पदिना पनि यसरी बिटा बिटा बनाएर आउँछ हो।
पदिना, धनियाँ होइन पदिना।
यहाँ उयो पनि देखाउँछु हेर्नुहोस् ल, यो चाहिँ हो दुमदुम, यहाँ हेर्नुहोस् है, दुमदुम पनि आउँछ यसरी बिटा बिटा बनाएर हो।
कसरी बिटा होला है त्यतिको है?
दुमदुम हेरिहाल्नुहोस्, यो चाहिँ दुमदुम एकदमै यो के अरे उयो खानुको लागि
हाम्रो बाबाले अस्ति काटेर फ्याँकिदिनु भएको नि। चटनी छुर्पीसँग होइन,
चटनी, सब्जीमा पनि हुन्छ, यो छुर्पीसँग चटनी पनि हुन्छ हो, सब्जीमा पनि हुन्छ। एकदमै यहाँनिर थाक लगाएर ल्याउनु भएको रहेछ हो। यो चाहिँ भोलि रम्फू काकाले लानुहुन्छ नि त, अन्त यहाँनिर ल्याइरहनु भएको छ हो। यो चाहिँ दुमदुम हेरिहाल्नुहोस् हो, यस्तो आउँछ सामानहरू रम्फू जाने है, अर्ग्यानिक अर्ग्यानिक।
अर्ग्यानिक अर्ग्यानिक हो यो चाहिँ है। पदिना, दुङदुङ, धनियाँ रहेछ।
यो चाहिँ पदिना हो है, लु हेरिहाल्नुहोस् यस्तो आउँछ। ए धनियाँ पनि रहेछ, यो पनि आउँछ है, धनियाँ पनि है, अर्ग्यानिक अर्ग्यानिक। यो चाहिँ धनियाँ पनि आउँछ, यो पनि। यो चाहिँ हाम्रो यहाँबाट चाहिँ दुईजना काकाहरू जानुहुन्छ है, उहाँहरूले चाहिँ गाउँबाट यसरी उठाएर चाहिँ है रम्फू व्यापार गर्नुहुन्छ नि त। यो चाहिँ रम्फू लानुहुन्छ यसरी, यो उठाएर चाहिँ यस्तो दामी दामी सब्जीहरू है, एकदमै हाम्रो गाउँबाट अर्ग्यानिक अर्ग्यानिक सब्जीहरू। लु हेरिहाल्नुहोस् नि हो, दामी दामी। ल आज चाहिँ पहिलो खोर्सानी बेच्नुको लागि है उखाल्दैछु म चाहिँ। आज बिक्री भयो 100वटा है, 100वटा खोर्सानी बिक्रीको लागि चाहिँ उखाल्दैछु म। 4 5 6 7 8 9 10 11 12 13, सानो त छोडिदिउँ ल,
ल
14 15 16 17 18 19 20 21 22 23 24 25 22 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 50 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68
70, आमामा कुखुरा 70, 71, 72, 73, 74,
75 76 77 78 79 80 81 82 83 84।
78। लामो छैन मुख रहेछ हौ।
लु पहिलो पटक है यो खोर्सानी बिक्री भयो।
100वटा पनि कम्ती हुँदैन रहेछ भाइ।
100वटा बेसी छ है, अलिकति एक दुईवटा बेसी देख्छौँ। लु हेर्नुहोस् यस्तो दामी है खोर्सानी चाहिँ एकदमै। बिक्री फुपाले लानुहुन्छ अरे है 100वटा।
र उखालेर पनि मैले चाहिँ रेडी गरिसकेको छु हो। ल जाऊ, म घाँस लिएर आउँछु ल।
झर्दैन होला?
झर्दैन।
झर्दैन।
त्यसरी उयो नगर नि, छ्याप्पै बनाएर लैजाऊ न। म घाँस लिएर आउँछु।
गएँ है म चाहिँ।
ल।
माटो सबै झर्दैन।
झर्दैन। ल म चाहिँ अब यो घाँस पनि लिएर जान्छु हो, काटिरहेको छु।